प्रहरीले १२ वर्षअघि हत्या गरी फरार रहेका काभ्रे आम्बोटेका राजेश लामालाई पक्राउ गरेको छ। १२ वर्षअघि मकवानपुरकी सुनिता लामालाई ललितपुरको इमाडोलमा विभत्स हत्या गरी फरार लामालाई प्रहरीले गत साउन १० गते ललितपुर स्थित सानेपाबाट पक्राउ गरेको हो। विवाहको टिकाटालो भइसकेपछि पनि सुनिताले विवाह गर्न नमानेपछि राजेशले आफूलाई बेइज्जत भएको महसुस गरेर सुनिताको हत्या गरेको बताएका थिए।
तत्काल मारेर ऊ चाहिँ मकवानपुरमा गएर लुकेछ 6-7 महिना र 6-7 महिनापछि फेरि काठमाडौँ आएर चाहिँ विभिन्न ठाउँमा चाहिँ उसले काम गर्यो र काम गर्ने क्रममा अन्तिममा चाहिँ रङ लाउने, घरमा रङ लाउने काम गरेर बसिरहेको छ। र त्यही क्रममा अब यो उसको घटनास्थल, उसको संलग्नता र हाम्रो चाहिँ इन्टेलिजेन्स र उसलाई पक्राउ गरेपछि उसले चाहिँ प्रारम्भिक रूपमा दिएको आफ्नो चाहिँ स्टेटमेन्ट, त्यसको आधारमा हामी आज ललितपुर जिल्लालाई पठाइयो। जिल्ला ललितपुर परिसरबाट चाहिँ म्याद थप भएको छ। यसलाई चाहिँ थप अनुसन्धान हामी चाहिँ यसलाई अब फेरि ललितपुर जिल्ला अदालतमा पठाउँछौँ।
राजेशले २०६४ साल पुस २७ गते सुनिताको उनकै कोठामा हत्या गरी फरार भएका थिए। मङ्सिर २८ गते बिहे गर्ने सल्लाह भएको थियो, तर १७ गतेदेखि नै सुनिता सम्पर्कमा नआएपछि भएको विवादमा लामाले सुनिताको हत्या गरेको प्रहरीले बताएको छ।